परमेश्वरको जिउँदो वचन अध्ययन गर्नतर्फ हामी यो वचन अध्ययन गरेर हाम्रो जीवनलाई अझै गाढा अनि प्रगाढ हामी बनाउनेछौँ। परमेश्वरमा एउटा असल अनि विश्वासयोग्य जीवन जिउनको निम्ति साँच्चै नै हामीलाई वचनको खाँचो अत्यन्तै रहने गर्दछ र वचनले नै तपाईँ हामीलाई विश्वासमा अगाडि बढ्नको निम्ति, विश्वासी एउटा असल जीवन जिउनको निम्ति, त्यति मात्र नभएर एउटा उदाहरणीय जीवन जिउनको लागि पनि तपाईँ हामी मण्डलीमा, वरिपरिको छर छिमेकमा, समाजमा हामी कसरी चल्नुपर्छ भन्ने कुराहरूदेखि लिएर हरेक कुराहरूको बारेमा तपाईँ हामीलाई परमेश्वरको जिउँदो वचनले सिकाएको छ। यस कारणले गर्दाखेरि र वचन अत्यन्तै महत्त्वपूर्ण छ तपाईँ हाम्रो जीवनको लागि। वास्तवमा जीवन दिने काम परमेश्वरको वचनले गर्दछ, तपाईँ हामी जान्दछौँ। र त्यसैको निम्ति अझै तपाईँ हामी दरिलो हुनको निम्ति, मजबुत हुनको निम्ति परमेश्वरको वचन सुन्नेछौँ यो समय। अनि यो वचन अध्ययन गरेर सुनाउनको निम्ति म यो समय आदरणीय दाईलाई दिन्छु। उहाँले आएर परमेश्वरको जीवित वचन तपाईँ हामीलाई सुनाउनु हुनेछ। धन्यवाद। यो समय म दाईलाई दिन्छु।
सर्वप्रथम परमेश्वर पितालाई धन्यवाद। उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दिनेश गुरुङको तर्फबाट यहाँहरू सबैलाई अभिवादन छ। हामी आज फेरि हप्ताको पहिलो दिन परमेश्वरको जीवित क्रियाशील वचन अध्ययनको निम्ति हामी उपस्थित भइसकेका छौँ र यो समय परमेश्वरले हामीलाई दिनुभएकोमा मुरी मुरी धन्यवाद छ परमेश्वरलाई। अब हामी आजको हाम्रो आत्मिकी भोजनको निम्ति हामी सबैजना तयार रहौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्दछु, बिन्ती गर्दछु, अनुरोध गर्दछु कि सबैजना ध्यान दिएर आजको वचन अध्ययन गर्नको निम्ति आफूलाई तयार गर्नुहोला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। आज मैले तपाईँहरूको माझमा एउटा विषय बनाएर ल्याएको छु, जुन विषय अलरेडी परमेश्वरले हामीलाई भन्नुभएको कुराहरू छ, जुन कुराहरूमा हामी सबैजनाले ध्यान दिनुपर्नेछ र त्यसलाई पालन गर्नुपर्नेछ। दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यो बोर्डमा लेखेर देखाउँछु। आजको हाम्रो विषय अबसर है, यति बुझ्नुहोला। अबसर भन्ने बित्तिकै तपाईँहरूले कतिजनाले यसको अर्थ बुझ्नुभयो होला, कतिजनाले अब बुझ्न नसक्नु पनि होला। अबसर, अब यसको पारिभाषिक शब्दहरू धेरै छन्, जस्तै मौका है, मौका भनिन्छ र अब इङ्ग्लिसमा भन्नुपर्दाखेरि यसलाई अपर्च्युनिटी, चान्स है। आज तपाईँ हामी परमेश्वरको राज्यमा भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा मौका परमेश्वरले दिनुभएको छ। एउटा मौका, जुन मौका, जुन अवसर हामीले आज पाएका छौँ र त्यो अवसर र मौका अनुसार आज परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी भन्ने अवसर आज हामीले पाएका छौँ। दाजुभाइ दिदीबहिनीहरू, यो कति महान कुरा छ है। हामी परमेश्वरको सन्तान बन्ने सुनौलो अवसर, महत्त्वपूर्ण अवसर आज हामीले पाएका छौँ। र अवसर भन्ने कुराहरू, मौका भन्ने कुराहरू दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई कति चाहिँ महसुस गर्नुभएको छ। एकचोटि मात्रै पाउने कुरा हो, जीवनमा एकचोटि मात्रै पाउने कुरा हो। जीवनमा कहिलेकाहीँ मात्रै हामीले महसुस गर्न पाउने कुरा हो। महसुस जीवनमा एकचोटि मात्रै चान्स पाउने, कुनै पनि कुराको होस् है, कुनै पनि कुरा जसलाई भन्छ अवसर।
है। अबसर भन्ने कुरा चाहिँ तपाईँको चाहिँ दिनदिनै हप्तै पछि होइन पाइराख्ने कुरा, भइराख्ने कुरा, दिइराख्ने कुरा होइन दाजुभाइ दिदीबहिनीहरू। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी सबैजनाले ध्यानपूर्वक वचन अध्ययन गरौँ। आज हामी परमेश्वरको जन्म हुने एउटा मौका पाएका छौँ है। दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूले ख्याल गर्नुहोस् है, विचार गर्नुहोस् है। आज तपाईँ हामीले परमेश्वरको छोराछोरी हुने एउटा मौका पायौँ, एउटा मात्रै मौका है। कसको कारणले भन्दाखेरि जसलाई परमेश्वरले आफ्नो मान्छे भन्नुभएको थियो त्यसको अनआज्ञाकारिताको कारणले है, इजरायलीहरू भनौँ, यहुदीहरू भनौँ, तिनीहरूको अनआज्ञाकारिताले गर्दाखेरि आज हामीले एउटा मौका पाएका छौँ। त्यो मौका परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी र उद्धार पाउने व्यक्तिको रूपमा आज हामीले यो मौका पाएका छौँ। दाजुभाइ दिदीबहिनीहरू, यसलाई हामीले कसरी लिएका छौँ, हामीले कसरी बुझेका छौँ होइन? त्यो हामीले आजको दिनसम्म दशौँ वर्ष होइन, पाँचौँ वर्ष, दशौँ वर्ष हामी आज परमेश्वरको वचन सुन्दै आइरहेका छौँ, परमेश्वरको जीवित क्रियाशील वचनलाई पालन गर्दै आइरहेका छौँ र हामीलाई थाहा छ, हामी नौलो छैन। हामी परमेश्वरको वचन र परमेश्वरको उद्देश्य, परमेश्वरको योजनामा हामी अनभिज्ञ छैनौँ, हामी अन्जान छैनौँ। हामीलाई थाहा छ परमेश्वरको उद्देश्य के हो होइन, परमेश्वरको उद्देश्य के हो, परमेश्वरको योजना के हो भन्ने कुरा हामीलाई थाहा छ आज। त्यसकारण चाहिँ हामी यहाँ आज के गरेका छौँ, भेला भएका छौँ। जसलाई परमेश्वरको उद्देश्य योजना थाहा छैन नि, तिनीहरू के गर्दैछन् आज बाटोमा बाहिर आजको दिनमा आफ्नै काममा, आफ्नै उद्देश्यमा, आफ्नै योजनामा चाहिँ आज के भइरहेछ, उनीहरू हराइरहेका छन्। तर परमेश्वरको योजना बुझेका व्यक्तिहरू आज कहाँ छन् भन्दाखेरि मण्डली भवनमा, सेवाराधनामा है। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ हामी यहाँ पनि सेवाराधनामा परमेश्वरको वचन, परमेश्वरको उद्देश्य योजनालाई बुझेको व्यक्ति भएको कारणले यहाँ उपस्थित भएका छौँ। जब यहाँबाट जान्छौँ फेरि परमेश्वरको उद्देश्य र योजनाको बारेमा हामीले अन्जान भएर जिउन मिल्दैन है। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, एउटा दुःखको कुरा गर्नु पर्दाखेरि हामीले घरेलु सङ्गति राख्ने गर्छौँ, प्रचार प्रसारको कुराहरू राख्ने गर्छौँ र दाजुभाइ दिदीबहिनीहरूलाई, विश्वासीहरूलाई यो दायित्व बोध गराउँछौँ कि हामीले अरूको आत्मा पनि बचाउनु पर्छ होइन, अरूलाई पनि हामीले बचाउनु पर्छ। आफू मात्रै बाँचेर हुँदैन। यदि आफू मात्रै बाँच्छ, आफू मात्रै खान्छ, आफू मात्रै जिउने कोसिस गर्छ भने त्यो मानिसको जीवन बाँदरको जीवन हो होइन। बाँदरले के गर्छ, आफूले पाएको केरा आफैले मात्र खान्छ। त्यो भला उसको ढाडमा सानो बच्चा हुन्छ तर बच्चालाई दिँदैन उसले, बुझ्नुभयो नि। बाँदरको प्रविधि, बाँदरको स्वभाव भनेको त्यो हो, जे पाउँछ आफै खाने हो, गम गम। नपत्याए तपाईँले एकचोटि ट्राई गरेर हेर्नुहोस्, यहीँ पनि छ जङ्गलमा होइन, यहीँ पनि आउँछ बेला बेलामा। बाँदरलाई तपाईँले जे दिनुहोस् उसको माउलाई, उसको बच्चालाई उसले दिँदैन, अथवा उसको साथीलाई, उसको आफन्तलाई उसले दिँदैन, किनकि ऊ आफै खाने हो। किन? किनभने ऊ स्वार्थी व्यक्ति हो। आज तपाईँ हामी मानव हौँ, मानिस हौँ, त्यस कारण चाहिँ हामीले के गर्छौँ त, हाम्रो बच्चालाई बरु हामीले पेट काटेर हामीले के गर्छौँ, दिन्छौँ होइन। हाम्रो बच्चालाई हामीले पेट काटेर हामी दिन्छौँ, बरु आफूलाई नहोस्, भोकै बस्छौँ हामी, तर हामीले हाम्रो मान्छेलाई, हाम्रो आफ्नो बालबच्चालाई, परिवारलाई हामीले दिन्छौँ। फरक त्यो छ। त्यसकारण यदि आजको दिनमा हामीले म मात्रै बाँचेँ, मैले मात्र उद्धार पाएँ, म मात्र उद्धार पाउने हो भन्ने उद्देश्य राख्छौँ भने त्यो चाहिँ बाँदरको जीवन हो।
है। त्यसकारण त्यस्तो उद्देश्य हामीले राख्नु हुँदैन दाजुभाइ दिदीबहिनीहरू, किनकि परमेश्वरले हामीलाई त्यस्तो कुरा सिकाउनु भएको छैन। यदि त्यस्तो उद्देश्य उहाँले हामीलाई दिनुभएको भए परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई हामी पापी मानिसको निम्ति मर्न भनेर किन पठाउनुहुन्थ्यो? किन पठाउनुहुन्थ्यो? पठाउनै हुन्थेन नि, होइन? त्यसकारण चाहिँ उहाँले के गर्नुभयो त? आफ्नो एउटै पुत्रलाई पनि नराखी उहाँले मर्न भनी पठाउनु भयो। अनि हामी मानिसहरूले गरेको जुन गल्ती छ नि, त्यो गल्ती तपाईँहरूले त अब फिल्ममा हेर्नुभयो होला, येशू ख्रीष्टलाई क्रुसमा टाँगेर भाला हानेर होइन, काँडाको मुकुट लगाएर हातमा यति लामो किल्ला ड्याम ड्याम ठोक्दाखेरि तपाईँहरूलाई बिचरा होइन भन्ने त लाग्छ मनमा, तर त्यो कसको खातिर हो त भन्दाखेरि तपाईँ हाम्रो गल्तीले गर्दाखेरि हो, तपाईँ हाम्रो अनआज्ञाकारिताको कारणले उहाँले आज के गर्नुभयो? त्यो सजाय भोग्नुभयो है। त्यो सजाय भोग्नुभयो कसरी त भन्दाखेरि तपाईँ हामी जानुपर्ने ठाउँमा नगएर होइन, जानुपर्ने ठाउँमा नगएर के भयो? खुट्टामा किला ठोकियो। तपाईँ हाम्रो हातले गर्नुपर्ने काम नगरेको कारणले, उल्टो काम गरेको कारणले हातमा किला ठोकियो। तपाईँ हाम्रो दिमागले असल कुरा सोच्नुपर्ने ठाउँमा खराब कुरा सोचेर हिँडेको कारणले के गर्यो? काँडाको मुकुट लगाइयो दिमागमा। हाम्रो यो हृदयले जुन कुरा चाहिँ हृदयमा जुन कुरा बास गर्नुपर्ने थियो त्यहाँ त अन्यथै भौतिक कुराहरू बास गरेको कारणले चाहिँ के भयो? हृदयमा भाला हानियो। यहाँ येशू ख्रीष्टलाई हानियो भन्ने कुरा नबुझ्नु होला, तपाईँ हामी सबैले यो कुरा बुझ्नु हुँदैन। यो तपाईँ हाम्रो गल्तीको चाहिँ पनिसमेन्ट हो, सजाय हो तपाईँ हामीले गरेको। त्यसकारण अब त्यो सजाय फेरि हामीले परमेश्वरलाई, येशू ख्रीष्टलाई फेरि दिने मनसाय जसको छ नि त्यो व्यक्तिले के गर्छ? परमेश्वरको योजना र उद्देश्यलाई के गर्छ? त्यसले बेवास्ता गर्छ, परमेश्वरको लक्ष्यलाई बेवास्ता गर्छ। र उहाँले भन्नुहुन्छ, जसले मेरो वचनलाई, जसले मेरो आह्वानलाई बेवास्ता गर्छ त्यसलाई म यो गर्नेछु, त्यो गर्नेछु भनेर उहाँले बाचा गर्नुभएको छ। तपाईँलाई थाहा छ त्यो बाचा के हो? आउनुहोस् हामी त्यो बाचालाई आज हामी हेर्नेछौँ। उहाँले भन्नुभएको त्यो बाचा आज हामी हेर्नेछौँ कि उहाँले यदि हामीले उहाँले भन्नुभएको त्यो उद्देश्य र योजना र त्यो वचनलाई यदि हामीले बेवास्ता गरेर हाम्रो आफ्नै धुनमा हामी हिँड्छौँ भने उहाँले गर्नुभएको बाचा यो छ। आउनु सबैले निकाल्नुहोस् मसँग हितोपदेशको पुस्तक 1 अध्यायको 24 पद। 24 पददेखिबाट म हेर्नेछु यहाँ 33 पदसम्म। हितोपदेश 1 अध्यायको 24 पदबाट 33 पदसम्म म अध्ययन गरेर सुनाउँछु। यहाँहरूले ध्यान दिएर सुन्नुहोला र यो वचनलाई सुनिसकेपछि तपाईँको जीवनमा, तपाईँको मनमा कुनै पनि आफूले गरेको कामप्रति असन्तुष्ट हुनुहुन्छ, साँच्चै मैले चाहिँ यस्तै गरेको छु भन्ने लाग्छ भने तपाईँले पश्चाताप, परमेश्वरमा पश्चाताप गर्नुहोस्। त्यो एउटा मौका उहाँले दिनुहुन्छ, त्यो एउटा मौका, पश्चाताप गर्ने एउटा मौका फेरि उहाँले दिनुहुन्छ र बारम्बार त्यो पश्चाताप गर्ने मौका उहाँले फेरि दिनुहुन्न है। आजको दिनमा हामी जसरी हिँडिरहेका छौँ, हामी आज एउटा छोराछोरी भएर उहाँको उद्देश्य जान्ने भएर पनि आज हामीले चाहिँ बेवास्ता गरेर हिँड्छौँ भने हामीलाई उहाँले एउटा मौका चाहिँ दिनुहुन्छ र त्यो मौका पाएर पनि यदि उसले चाहिँ गर्दैन भने त्यसलाई उहाँले भन्नुहुन्छ। यहाँ म पढ्छु, सुन्नुहोस् है त। तर मैले बोलाउँदा तिमीहरूले इन्कार गरेका हुनाले र मैले आफ्नो हात फैलाउँदा कसैले ध्यान नदिएको हुनाले, मेरा सबै अर्तीलाई तिमीहरूले बेवास्ता गरेका हुनाले र मेरो हप्की ग्रहण नगरेको हुनाले तिमीहरूलाई आपत्ति आइपर्दा म हाँस्ने छु। हेर्नुहोस् त के भन्नुहुन्छ परमेश्वरले, हो? तिमीहरूले मैले भनेका कुराहरू, मैले बोलाएका कुराहरू, मैले तिमीहरूलाई हात पसारेर चाहिँ आओ भनेका कुराहरू, गर भनेका कुराहरू चाहिँ यदि बेवास्ता गर्छौ भने तिमीहरूलाई आइपर्ने विपत्तिमा म के गर्नेछु? हाँस्नेछु भन्नुहुन्छ परमेश्वर। ल हेर्नुहोस् त, हाँस्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू चाहिँ। हामीले त परमेश्वरलाई हँसाउने काम गर्छौँ यदि त्यसो गऱ्यौँ भने चाहिँ, होइन?
परमेश्वरलाई त खुसी पार्नुपर्छ, प्रसन्न पार्नुपर्छ, महिमित तुल्याउनुपर्छ। उहाँलाई चाहिँ शैतान हाँसे जस्तो गरेर हाँस्ने काम हामीले गराउनु हुँदैन। शैतान पो हाँस्छ त, होइन? खराब काम गर्दाखेरि के गर्नुहुन्छ? हा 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 गरेर हाँस्छ नि। गुन्डाहरू हाँस्छन्, होइन? गुन्डाहरूले चाहिँ असल व्यक्तिहरूले चाहिँ सजाय दिँदाखेरि गुन्डाहरू हाँस्छन्, शैतान हाँस्छन्। तर तपाईँ हामीलाई चाहिँ के भन्नुभएको छ? यदि उहाँको उद्देश्य, योजना, उहाँको बोलावटलाई हामी बेवास्ता गर्छौँ भने परमेश्वर हाँस्नुहुनेछ। कुन अवस्थामा भन्दाखेरि आपद विपद आइपर्दा। हेर्नुहोस् है, यहाँ भन्छ हाँस्नेछु, विपत्तिले तिमीहरूलाई छोप्दा म खिल्ली उडाउनेछु। जब आँधी बेरी झैँ तिमीहरूलाई विपत्तिले ढाक्छ, जब भुमरी झैँ आपत्ति तिमीहरूमाथि मडारिएर आउँछ, जब सङ्कट र दुःखले तिमीहरूलाई डुबाउँछन्, तब तिनीहरू मलाई पुकार्नेछन्, तर म जवाब दिने छैन। तिनीहरूले मेरो खोजी गर्नेछन्, तर मलाई भेट्टाउने छैनन्। हेर्नुहोस् त, जब मान्छेलाई जबसम्म दुःख, कष्ट, आपद विपद, सङ्कट आइपर्दैन नि, तबसम्म परमेश्वरलाई उसले पुकार्दैन क्या। कतै हामी त्यस्तै अवस्थामा त छौँ कि? हामीले यो विचार गर्ने कुरा हो, होइन? हामी आफैले, होइन? त्यसकारण चाहिँ यदि हामी साँच्चै नै त्यस्तै किसिमले हिँडिरहेका छौँ, परमेश्वरको वचनलाई, मण्डलीको कामलाई, मण्डलीको आह्वानलाई यदि हामी बेवास्ता गरेर हिँडेका छौँ भने उहाँले भन्नुभएको छ, तिनीहरूको सङ्कटमा जब दुःख र कष्टमा तिनीहरूलाई डुबाउँछन्, होइन, डुब्छन्, तब के गर्नेछ? तब तिनीहरूले के गर्नेछ? परमेश्वरलाई खोज्नेछन् रे अनि पुकार्नेछन् रे। आज तपाईँ हामीलाई सायद त्यति कष्ट त परेको छैन होला, किनकि जब जब मान्छेलाई कष्ट पर्छ, जब जब मान्छे सङ्कटमा पर्छ, तब परमेश्वरलाई पुकार्ने काम गर्छ। मानिसको स्वभाव यस्तो किसिमको छ आज, होइन? त्यसकारण चाहिँ तर उहाँले भन्नुहुन्छ कि म जवाफ दिने छैन, जति पुकारे पनि म जवाफ दिने छैन। अनि हामी भन्छौँ हामी विश्वासी त हौँ, हामी परमेश्वरका सन्तान हुने मौका त पायौँ, तर उहाँले भन्नुभएको जो आज्ञा छ त्यो आज्ञा चाहिँ पालन नगरेको कारणले के भयौँ त हामी भन्दाखेरि हामीले जति पुकारे पनि, हामीले जति प्रार्थना गरे तापनि त्यो प्रार्थनाको जवाफ उहाँले दिनुहुन्न। नदिएपछि के हुन्छ? त्यो फेल हुन्छ, झन् फेल हुँदै जान्छ, त्यो असफल हुँदै जान्छ, होइन? त्यस कारण चाहिँ यो एउटा मौका हो दाजुभाइ दिदीबहिनीहरू कि हामीले आजको दिनमा आज हामी एउटा विश्वासी, असल विश्वासी भएको उदाहरण हामीले प्रस्तुत गर्नको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि उहाँले भन्नुभएको आज्ञालाई पुरा गर्नुपर्छ, पालन गर्नुपर्छ। त्यो आज्ञा भनेको के हो भन्ने कुरा फेरि तपाईँहरूले सोध्नुहोला। आज्ञा त धेरै छन्, तर मण्डलीबाट जुन कुराको आह्वान हुन्छ त्यो कुरालाई पालन गर्ने हो। बाइबलमा त एकैचोटि तपाईँलाई चाहिँ पालन गर्नु भनेको छैन। तपाईँ हामीलाई, होइन, बाइबलले यहाँ भएको कानुन सबै एकैचोटि पालन गर भनेको होइन। मण्डलीमा अगुवाहरूलाई, मण्डलीमा पास्टरहरूलाई, मण्डलीमा बुद्धिजीवी व्यक्तिहरूलाई द्वारा चाहिँ के गर्नुहुन्छ, हरेक विश्वासीहरूलाई चाहिँ, हरेक आफ्ना जनहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ। हो, त्यो आज्ञालाई चाहिँ के गर्नु पर्यो त, पालन गर्नु पर्यो, पालन गर्नु पर्यो है। हामीले यो हाम्रो अवस्थामा हामीले कहिलेकाहीँ बेवास्ता गरिरहेको हुन्छौँ, होइन? कहिलेकाहीँ हामी देखिरहेको छौँ कुन विश्वासी कतिको चाहिँ विश्वासमा दह्रो छ, कुन विश्वासी सङ्गतिमा आउँछ, कुन विश्वासी सङ्गतिमा आउँदैन, कुन विश्वासी प्रचारमा जान्छ, कुन विश्वासीले कसलाई प्रचार गरेको छ, त्यो त हामी देखिरहेका छौँ नि। भला अरूले नदेख्ला, मण्डलीले हेरेर हुन्छ। आज आह्वान हामीले जस्तै प्रत्येक हप्ताको शुक्रबार चाहिँ हामी स्थानीय मण्डलीका विश्वासीले चाहिँ प्रचार गर्न जानुपर्छ भन्ने नियम बनायौँ हामीले, आह्वान गऱ्यौँ हामीले यहाँबाट भने आज दुईजना मात्रै जान्छन्। के त्यो दुईजनालाई मात्रै भन्या हो त? होइन। बाँकी खै त? बाँकी कहाँ गयो? बाँकीका मान्छेहरू कहाँ गए? बाँकीको विश्वासीहरू कहाँ गए? जस्तै अब घरेलु सङ्गति राख्यो, घरेलु सङ्गतिमा सबैलाई आउनुपर्छ है भनेर आह्वान गरिन्छ।
आउँछ दुईजना मात्रै, बाँकी कहाँ गयो? हेर्नुहोस् त, बाँकी कहाँ गयो? बाँकी त छैन। आखिर हामीले आह्वान त, मण्डलीले आह्वान त, परमेश्वरको वचनले आह्वान त सबैलाई गरे हो, सबैजनालाई बराबर आशिष दिने उहाँले प्रतिज्ञा गर्नुभएको छ, होइन? तर यहाँ के गर्दछौँ त हामीले त्यो अवसर, घरेलु सङ्गति राख्ने अवसर के बारम्बार आउने कुरा हो र? दिनदिनै घरेलु सङ्गति राख्ने कुरा हो र? होइन नि। प्रचारमा जानु भन्ने कुरा दिनदिनै हामीले अवसर पाउँछ र? जस्तै भन्नुहोस्, वचन प्रचार गर्ने कुराहरू होइन, हामीलाई पहिला पहिला के लाग्थ्यो, हामीप्रति चाहिँ, हामी परमेश्वरप्रति चाहिँ भय र डरले हिँडेको कारणले चाहिँ हामीलाई कस्तो लाग्थ्यो भने, हामीलाई सरहरूले वचनको भाग नदिँदाखेरि साह्रै रिस उठ्थ्यो हामीलाई, माग्दा पनि दिन्थेन हामीलाई। सर हामीलाई पनि यसो दिनुहोस् न सर, कहिलेकाहीँ हामी पनि वचन प्रचार गरौँ न, दिन्थेन। पहिला पहिला कडाइ थियो पहिला, अहिले गएर सबैले वचन प्रचार गर्ने मौका पाउँछन्, त्यतिखेर दिन्थेन। अनि हामीलाई यति रिस उठ्थ्यो कि अनि त्यो रिस चाहिँ कहाँ गएर पोख्थ्यौँ त भन्दाखेरि प्रचारमा गएर पोख्थ्यौँ हामी, प्रचारतिर गएर उतै बसेर एक महिना त्यही गाउँमै बसेर हामी प्रचार गर्थ्यौँ। एक महिना त्यहीँ भात खाने, त्यहीँ सुत्ने, यहाँसम्म कि तपाईँको तरकारी नै नपाउने ठाउँमा पनि गएर हामीले प्रचार गऱ्यौँ एक महिना, जहाँ चाहिँ तरकारीको नाममा चाहिँ माडको झोल, हेर्नुहोस् त, भात पाक्थ्यो अनि त्यही भातलाई माड तारेर त्यसमा नुन खुर्सानी हालेर झोल बनाउँथ्यो, हेर्नुहोस्। त्यस्तो तरकारी खाएर अनि हामीले प्रचार गर्थ्यौँ। त्यो के त आत्मामा यस्तो चाहिँ चाह थियो के वचन प्रचार गर्ने, र त्यो चाहले के गर्यो त हामीले बरु बाहिर गएर चाहिँ आज जुन ठाउँमा म गएको छु त्यो ठाउँमा आज 300 लगभग मान्छे विश्वासी छ। जुन ठाउँमा म गएको पहिलोचोटि म गएर प्रचार गरेँ त्यो ठाउँमा 300 विश्वासीहरू छन् अहिले। त्यो ठाउँ भनेको बसिनी, कतिजना जानुभएको छ होइन, बसिनी ख्रिस्टको मण्डली, त्यहाँ 300 जना छन् अहिले। हामी त्यहाँ गएर त्यसरी प्रचार गरेँ कि यहाँसम्म कि के अरे बाघको स्वरूपै बन्ने, बाघको अवतार लिने झाँक्रीलाई समेत हामीले त्यहाँ परिवर्तन गऱ्यौँ। त्यो ठाउँमा त्यस्तो व्यक्ति पनि छ। हेर्नुहोस्, त्यो एउटा उत्साह, त्यो मौका। हेर्नुहोस् त, आजको दिनमा हामीले वचन प्रचार गर्ने भनेर यदि दाजुभाइ कसैलाई सोध्यौँ भने अल्छी लाग्छ भन्छन्, होइन, म सक्दिनँ भन्छन्, म गर्दिनँ भन्छन्। कति सजिलो हेर्नुहोस् त, यो मौका फेरि आउँदैन, वचन प्रचार गर्ने मौका फेरि आउँदैन, कसैलाई सुनाउने मौका फेरि आउँदैन, घरेलु सङ्गतिमा जाने मौका फेरि आउँदैन, होइन? भला के थाहा, तपाईँ घरेलु सङ्गतिमा आउने दिनमा तपाईँ अन्त कतै जानुहुन्छ भने भोलि तपाईँलाई शैतानले काम गर्न सक्छ, शैतानले तपाईँको खुट्टा भाँच्न सक्छ, तपाईँलाई एक्सिडेन्ट हुन सक्ला, कुनै न कुनै प्रकारको चाहिँ तपाईँलाई चाहिँ बाधा अवरोध आउन सक्छ। किन? त्यो त तपाईँले महसुसै गर्नुहुन्न। म नगएको कारणले महसुस जसरी योनाले गरे नि त्यसरी महसुस गर्नुपर्छ। योनालाई जसरी निनब्बेमा प्रचार गर्न पठाए, उसले परमेश्वरसँग रिसाएर चाहिँ ऊ अन्त्य गएको कारणले उसले के गर्छ पछि महसुस गर्छ, म नगएको कारणले यो पानी जहाज चाहिँ पल्टिन लागेको हो भन्ने कुरा गर्छ निनबेमा जाँदाखेरि योनाले। यो घटना त तपाईँहरूले सुन्नुभएको छ नि होइन? योनालाई जा त्यहाँ मेरा मान्छेहरू चाहिँ मर्दैछ पापमा, त्यहाँ गएर प्रचार गर भन्दाखेरि उसलाई रिस उठ्यो हुन्छ। किन त भन्दाखेरि उसको चाहिँ उसले चाहिँ त्यो गुइयो त्यो कुन चाहिँले हगेर गएर चाहिँ त्यो बालुवामा त्यो दिशामा चाहिँ लौकाको बिया परे खाएको हुन्थ्यो कि के हुन्थ्यो होइन, त्यही हगेको बालुवामा चाहिँ त्यहीँबाट चाहिँ लौका फल्या हुन्छ। त्यही लौका चाहिँ ओहो अब भनेर चाहिँ पुरा उसले चाहिँ सजाएर राखेको हुन्छ, पुरा झाँक्रा साक्रा गरेर लौका फलाउँछ क्या उसले। उसले आफैले रोपेको होइन त्यो त त्यो दिशामा कुन चाहिँले गरेर आएको त्यो बिउबाट उम्रेको लौका हो त्यो है। त्यस्तो लौकालाई उसले यस्तो गर्छ। आज तपाईँ हाम्रो पनि सानो हामीलाई मनपर्ने तरकारी छेउछाउतिर कतै उम्ऱ्यो भने त्यसलाई हामीले पुरा झारसार खनेर होइन, त्यसलाई पुरा सफा गरेर थाँक्रा हालेर त्यसलाई हुर्काउँछौँ नि होइन। कतिजनाले गर्नुपर्छ हात उठाउनुहोस् त। हाम्रो करेसाबारी टमाटरको बोटहरू होइन, दिशामा त गेडा त बिउमै बिउ मर्दैन त, टमाटर खायो भने सिँगै बिउ निक्लिन्छ होइन। एउटा उदाहरण हो त्यो। र उसलाई त्यसरी गर्दाखेरि चाहिँ उसको चाहिँ त्यो लौकाको झ्याङ चाहिँ मारिदिएको कारणले चाहिँ रिस उठेर चाहिँ ऊ नगएको हुन्छ। हेर्नुहोस्, उसको लौकाको झ्याङ मारिदिन्छ, घाम टन्डल पुरै घाम लगाएर परमेश्वरले मारिदिन्छ। र त्यही रिसमा चाहिँ अनि ऊ निनबेमा जाँदाखेरि चाहिँ जा भनेर भन्दाखेरि नगएको, र अन्त्यतिर जाँदाखेरि चाहिँ परमेश्वरले के गरिदिनुहुन्छ, बतास चलाएर त्यो ऊ बसेको डुङ्गा चाहिँ पल्टाइदिन खोज्नुहुन्छ। अनि उसले महसुस गर्छ यो चाहिँ मेरै कारण भएको हो, त्यस कारण मलाई डुङ्गाबाट फालिदेऊ र तिमीहरूको चाहिँ अनि शान्त हुन्छ भनेर भनेपछि त्यसलाई डुङ्गाबाट फालिदिएपछि उसलाई चाहिँ माछाले निल्छ अनि त्यो डुङ्गा चाहिँ शान्त हुन्छ। आज तपाईँ हाम्रो जीवनमा पनि यो एउटा मौका, जसरी योनालाई एउटा मौका दिएपछि जा प्रचार गर भनेर भन्दाखेरि त्यो मौका पाउँदाखेरि त्यो मौकालाई चाहिँ उसले चाहिँ बेवास्ता गरेर ऊ चाहिँ अर्कोतिर जाँदाखेरि को घटना त्यस्तो छ भने आज तपाईँ हामी परमेश्वरले आह्वान गरेको, मण्डलीबाट चाहिँ निर्देशन गरेको, परमेश्वरको वचनले आज्ञा गरेको कुराहरूलाई चाहिँ बेवास्ता गरेर हामी आफ्नै धुनमा कतै जान्छौँ भने, आफ्नो धुनमा कतै काममा हिँड्छौँ, व्यस्त हुन्छौँ भने के तपाईँ हामीले आशिष पाउँछौँ होला त? के तपाईँ हामीले आशिष पाउँछौँ? यो सोच्नु पर्ने कुरा छ है दाजुभाइ दिदीबहिनीहरू, हामीले आशिष पाउँदैनौँ त्यसरी त। त्यस कारण चाहिँ यहाँ भन्दछ, हेर्नुहोस् त, 33 पदसम्म मैले पढ्छु यहाँ 29 पदमा हेर्नुहोस्, तिनीहरूले ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले, तिनीहरूले मेरो अर्ती ग्रहण नगरेका हुनाले र मेरो हप्की तिरस्कार गरेका हुनाले तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन्। आफ्नो चालचलनको फल चाहिँ के गर्नेछन्? भोग्नेछन्। दाजुभाइ दिदीबहिनीहरू है, तपाईँ हामीले गरेको गतिविधि जस्तो छ नि त्यस्तै किसिमको चाहिँ फल हामीले पाउँछौँ होइन। यो कुरा त निश्चित छ, जसले जे रोप्दछ त्यसले त्यसैको कटनी गर्छ भन्ने कुरा त हामीलाई बाइबलमा बताएको छ नि होइन। आज तपाईँ हामीले बेवास्ताको फल हामीले रोप्छौँ भने परमेश्वरले पनि हामीलाई बेवास्ता गर्नुहुन्छ, बेवास्ता गर्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। यसमा हामी कतिको डर राख्छौँ, कतिको चाहिँ हामीले परमेश्वरको भय मानेका छौँ, यो तपाईँहरू आफै जान्नु होला होइन। मैले अब जाँच्ने कुरा छैन त्यहाँ, तर तपाईँ हामी आफैले जाँच्ने हो हाम्रो हृदयलाई कि म परमेश्वरप्रति कतिको चाहिँ म चाहिँ विश्वासमा चाहिँ हिँडेको छु, आज्ञामा कतिको चाहिँ मैले पालन गरेको छु भन्ने कुराकोमा चाहिँ आफैले जाँच्नु होला होइन। र यहाँ भन्दछ अर्को 31 पदमा, तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्ना कपट योजनाको फलले आफै लादिनेछन्। आफ्नै मनोमानीपनले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चिन्तताले तिनीहरूमाथि नाश आइपर्नेछ। तर मैले भनेको कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरे बिना ढुक्क रहनेछन्। हेर्नुहोस् त कति महत्त्वपूर्ण वचन छ यहाँ होइन। जसले परमेश्वरको वचनलाई सुन्छ होइन र मैले भनेको कुरालाई पालन गर्छ, त्यसलाई के गर्नुहुनेछ उहाँले? सुरक्षा गर्नुहुनेछ। हेर्नु त होइन, सुरक्षा गर्नुहुनेछ उहाँले। र कुनै पनि डरै नराखिकन ऊ के गर्छ? ढुक्क भएर बस्न सक्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई प्रश्न छ के तपाईँहरू आज परमेश्वरको राज्यमा ढुक्कसँग आज बस्नुभएको छ त? ढुक्कसँग आज जीवन जिउन सक्नुभएको छ त? छैनन् भने आजको दिनबाट हामीले बुझ्नुहोस्, आज हामी ढुक्कसँग जिउने अवस्थामा आज हामी छैनौँ भने परमेश्वरमा हामीले के पुगेन? हाम्रो जीवनबाट परमेश्वरको राज्यमा पुरा गर्नुपर्ने कुराहरू के पुगेन, त्यसलाई खोज्नुहोला। त्यसप्रति तपाईँहरूले चाहिँ खोनतलास गर्नुहोला। यदि तपाईँको जीवनमा साँच्चै नै शान्ति छैन, तपाईँको जीवनमा साँच्चै नै आनन्दको जीवन छैन, तपाईँको जीवनमा दुःखै दुःख छ, कष्टै कष्ट छ जहिले पनि भने केही न केही चाहिँ अभाव छ तपाईँको जीवनमा। तपाईँ हाम्रो जीवनमा अभाव छ र त्यो अभावलाई हटाउनको निम्ति हामीले अब कोसिस गर्नु पर्यो कि परमेश्वरमा के पुगेन। कतै तपाईँको प्रचार पुगेन कि, कतै तपाईँको घरेलु सङ्गतिमा उपस्थित हुनुपर्ने ठाउँमा त्यहाँ जान सकेन कि, अथवा घरेलु सङ्गति राख्न सकेन कि, अथवा कसैलाई सुनाउनु पर्ने, कसैलाई भन्न जानु पर्ने थियो त्यहाँ जान पाएन कि, होइन? यी इत्यादि कुराहरू चाहिँ अब के गर्नु पर्यो त? खोन तलास गर्नु पर्यो दाजुभाइ दिदीबहिनीहरू है।
हामीले यो हितोपदेशको पुस्तकबाट जुन कुरा हामीले अध्ययन गऱ्यौँ नि, यसबाट अब तपाईँ हामीले होसियार हुनु पर्यो। होसियार कि उहाँले भन्नुभएको आज्ञा विपरीत हामी गयौँ भने परमेश्वरले चाहिँ के गर्नुहुनेछ, बेवास्ता गर्नुहुनेछ भन्ने कुराको चाहिँ ख्याल राख्नु पर्यो। अब त्यसरी नै ख्याल राख्दै यर्मियाको पुस्तक पनि हामी हेरिहालौँ त। यहाँ यर्मिया 8 अध्याय, यर्मिया 8 अध्यायको 20 पद म पढेर सुनाउँछु, हेर्नुहोस् है त। यर्मिया 8 अध्यायको 20 पद, कटनीको समय त बितिहाल्यो, ग्रीष्म ऋतु समाप्त भयो र पनि हामीहरूको चाहिँ उद्धार भएकै छैन। कतै हामी त्यस्तै सोचिरहेका त छैनौँ, होइन? हेर्नुहोस् त, कटनीको समय पनि गयो, बिति गयो है, ग्रीष्म ऋतु पनि समाप्त भयो, होइन? वर्षा आयो, गर्मी आयो, जाडो महिना लाग्यो, त्यो पनि गयो, तर आजसम्म हाम्रो उद्धार भएको छैन भन्ने हामीलाई लाग्छ, हाम्रो मनमा अझै लाग्छ भने हामीले के गर्नु पर्यो? परमेश्वरको वचन मुताबिक हिँड्ने कोसिस गर्नु पर्यो, सुरुवात गर्नु पर्यो। अब आजको दिनसम्म हामीले चाहिँ त्यो कुरालाई चाहिँ बेवास्ता गरेका छौँ भने त्यसलाई अब समात्नु पर्यो, त्यसलाई पक्रिनु पर्यो, अनि आजको दिनबाट सुरु गर्नु पर्यो र आउने दिनमा फेरि हामीलाई परमेश्वरको आशिष बर्सिनेछ। न त नि आशिष मात्रै मागेर गर्ने चाहिँ केही होइन भने चाहिँ के हुन्छ त? त्यो खल्लोपन, उसको जीवनमा खल्लोपन हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरेर हामी अब मत्तीको पुस्तकबाट हामी हेरौँ, नयाँ नियमबाट, नयाँ नियम मत्तीको पुस्तक 10 अध्यायको चाहिँ 14 देखि 15 पद,